फाइनली गाइज खुसखबरी आइसकेको छ है। यो रोमानिया सरकारले चाहिँ इलिगल वर्करहरूलाई चाहिँ लिगल बनाउने बाटो खुलेको भनेर योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ खासै अब त्यो बेलामा कुरा मात्रै थियो, कसैले पनि अप्लाई गर्नुभएको थिएन। र अहिले चाहिँ धेरैजना साथीहरूले चाहिँ अप्लाई पनि गर्नुभयो अरे। अनि त्यहाँबाट अब त्यसको डिसिजन चाहिँ पछि आउँछ अरे, अहिलेको लागि चाहिँ एउटा पेपर दिन्छ अरे है। अनि त्यही पेपरले चाहिँ हामी अब हो त्यहाँ इलिगल भए पनि लिगलको लागि हामीले त्यहाँ दर्ता गराएर आएछौँ भन्ने एउटा प्रमाणको रूपमा चाहिँ उनीहरूले एउटा रसिद दिएर पठाउँछ अरे। तपाईँहरू आइजिआई इमिग्रेसन अफिस आफ्नो ठाउँको, अब तपाईँ बुकारेस्टमा हुनुहुन्छ भने सेक्टर 1मा त्यो प्याचा रोमानातिर हो कि कता छ त्यो, सायद त्यतैतिर छ है। बुकारेस्टको हिसाबमा इफ्लोमा सेक्टर, इफ्लो काउन्टीको चाहिँ सेक्टर 4तिर भने है कता छ अरे। या अब तपाईँ कहाँ हुनुहुन्छ, अब जस्तो म कारासेब्रियनमा छु भने मेरो चाहिँ रेसिटामा छ है। अब त्यहाँ भयो, अब हुनेद्वारा काउन्टीको देवामा होला, अब त्यो के होला, अब त्यो आफ्नो काउन्टी अनुसारको जुडेल अनुसारको आइजिआईहरू त्यहाँ छ। अब कहाँनिर छ तपाईँहरूको, अब त्यहाँ जानु पर्यो। अनि त्यहाँ गएपछि तपाईँले आफू कहाँ गरिरहेको एड्रेस प्रुफ एउटा कम्पनीले अफर लेटर बनाइदिएपछि त कुरै सक्यो, त्यसैमा लेखेको हुन्छ सबै कुरा। अनि तपाईँले त्यो लगाएर डिसेम्बर 31 भित्रमा चाहिँ आइजिआईमा लगेर तपाईँले मलाई लिगल बनाइदिनु पर्यो भनेर एउटा दरखास्त दिनु पर्यो। त्यति भएपछि आइजिआईले तपाईँहरूको ब्याकग्राउन्ड भेरिफाई गरेर अनि तपाईँहरूलाई लिगल हुने गरी पर्मिट जारी गरिदिन्छ। त्यति भयो भने हामी सबै इलिगल जति पनि छौँ साथीहरू, त्यसमा चाहिँ लिगल हुने बाटो छ। यो एकदमै अहिलेको लागि चाहिँ पक्का पक्की नै हो। कानुन अनुमोदन मात्रै भएको थियो पहिला, अहिले चाहिँ अब अहिले लाइन लाग्न थालिसकेको छ अरे क्या बुकारेस्टतिरको। अब मेन भनेको बुकारेस्टतिरै हुनुहुन्छ होला धेरै इलिगल हुँदा पनि काम गरिरहनु भएको। अहिले टिकटकतिर युट्युबतिर पनि टन्नै इमिग्रेसनमा यस्तै लाइन लाएर बसिरहनु भएको साथीहरू देखियो। अनि त्यहाँपछि अब चाहिँ खुलेछ भन्ने कुरा भयो। अब केही समात्छ कि भन्ने डर मान्नु परेन, किनभने कम्पनीले अफर लेटर दिइसकेपछि यो सरकारी रूपमै आएको भएर तपाईँहरू पहिल्यै रोमानिया छोडेर ग्रिसतिर, पोर्चुगलतिर, स्पेनतिर कता कता गएर अनि आएर इलिगल हुनुभएको भयो भने चाहिँ तपाईँहरू त्यसमा एलिजिबल हुनुहुन्न। अब तपाईँ यहीँ बसिरहनु भएको छ, अब तपाईँहरू आएर टिआरसी कार्ड बनेन या बनाएर पनि तपाईँहरू कुनै कारणवश इलिगल हुनुभएको छ भने चाहिँ तपाईँहरूले त्यो गर्न पाउनुहुन्छ। र त्यसमा चाहिँ पुलिसहरूले पनि खासै समात्दैन। अनि जब तपाईँ इमिग्रेसन अफिसबाट त्यो एउटा चिट दिन्छ, त्यो चिट देखाएर चाहिँ लाइक लिगल वर्कर चाहिँ यताउति ट्राभल पनि गर्न पाउनुभयो रोमानियाभरि भन्ने कुरो छ त्यसमा। र मौकाको फाइदा उठाउनु होला। इलिगल स्ट्याटस हुने अब अलि डराउनु परेन, अलिक कम डराउनु पर्यो। चाहे त्यो कम्पनीको कर्तुतले गरेर इलिगल हुनुभयो, चाहे तपाईँहरूले नै आफैले केही काम गरेर या कम्पनी छोडेर इलिगल हुनुभयो, त्यसमा नो म्याटर। बस म्याटर यति छ, इलिगललाई लिगल बनाउँदैछ सरकारले। त्यस कारणले वैदिक गङ्गामा हात धोइहाल्नु पर्यो गएर। अब आफ्नो नजिकको कहाँनिर छ ठक्क लाएर आइजिआईको अफिस, त्यहाँ गएर निवेदन दिइहाल्नु पर्यो। तपाईँको पासपोर्ट लिएर जानुहोस्, अनि तपाईँले कुन कम्पनीमा काम गरिरहनु भएको त्यसको अब अफर लेटरहरू या कम्पनीलाई भन्नु न, अब तपाईँलाई काममा राखिरहेछ भने लिगल बनाइन्छ भने कम्पनीले अवश्य हेल्प गरि नै हाल्छ होइन। तर दलेहरूको चाहिँ त्यति विश्वास नगर्नु होला। मैले कति ठाउँमा सुनेको या म्यासेज पनि कतिवटा आइरहेको छ, 1000 युरो दिएदेखि लिगल स्योर रे होइन। त्यो चाहिँ अब 1000 तिर्न नि पर्दैन, तपाईँको कम्पनीले एउटा पेपर दिएर अब इमिग्रेसनसम्म तपाईँ जानु पऱ्यो भने त तपाईँको ट्रान्सपोर्टेसन कस्ट मात्रै हो। अनि त्यहाँ गएर केही तिर्न पऱ्यो भने चाहिँ अहिले मलाई त्यति थाहा भएन। अब मलाई फलो गर्नेहरू साथीहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने दलेको भर पर्नुभन्दा पनि तपाईँ कम्पनीलाई भन्नुहोस्, कम्पनीबाटै पक्कै गरिदिन्छ। किनभने कम्पनीहरूलाई मान्छे चाहिने स्थितिमा अब काम जानिसकेका मान्छेलाई अब इलिगल भयो भने राखिरहेछ यत्रो जेलसम्म, यत्रो 40,000 रोनको फाइन हान्छ भन्ने थाहा हुँदै पनि तपाईँलाई राखिरहेछ भने त्यो लिगल बनाउनलाई कम्पनीले अवश्य पनि हेल्प गर्छ। आफ्नो कम्पनीलाई भनेर कम्पनीको मान्छे लिएर मजाले तपाईँहरू इमिग्रेसन अफिस गएर 31 डिसेम्बरभन्दा अगाडि नै अब खुलिसक्यो भनेपछि त अब तपाईँहरू कुदिहाल्नुहोस्। अब कम्पनीलाई भन्नुहोस् एक दिन छुट्टी टक्क मिलाएर ठ्याक्क लाएर जानु पर्यो इमिग्रेसन अफिस र अनि लिगल भएर आउनु पर्यो। अब हामी डराएर बसेर नि हुँदैन। हेर्नुहोस्, अब जाँदा जाँदै बाटामा पक्रिन्छ कि भन्ने अब त्यो एकदम रेयर केस हो है। कोही कोही बेला त अब पक्रिन पनि सक्छ, तैपनि अहिले पक्रिँदा पनि खासै त्यति धेरै अब इमिग्रेसन जान लागेको हो भन्दाखेरि अब इलिगल स्ट्याटस त छ। अब तपाईँहरूलाई पहिल्यै इमिग्रेसनको मान्छेले समातेर 30 दिनभित्र देश छोड भने भए चाहिँ तपाईँहरू त्यसमा पाउनुहुन्न अरे है।
या तपाईँ कुनै क्राइममा इन्भल्भ देखिएर तपाईँलाई रेस्ट्रिक्ट गरेको भने त्यसमा पनि पाइँदैन अरे। या अरू कुनै देश रोमानिया छोडेर अरू देश गएर इलिगल भएर फेरि पछि रोमानिया आएर काम गर्ने हिसाबमा नि त्यो पनि पाइँदैन अरे। अब तपाईँहरू यहीँ बसिरहेको या कम्पनीको करतुत, तपाईँको आफ्नै पनि यताउति डकुमेन्टहरूको करतुतले गरेर इलिगल हुनेहरूलाई चाहिँ अहिलेको एकदम बेस्ट चान्स छ। मौकाको फाइदा उठाउनु होला, लिगल भएर मजाले काम गर्नुहोला र आफ्नो परिवारको र देशको सेवा गर्नुहोला। किनभने हामी यहाँ पैसा कमाउन आएको हो। एज अ लिगलको रूपमा जति हामी स्ट्रङ हुन्छौँ, इलिगलको रूपमा कहिले पनि स्ट्रङ हुँदैनौँ। त्यही भएर इलिगल रूपमा काम नगरौँ, लिगल रूपमा नै। अब लिगल बाटो खुलेको छ भनेपछि लिगल बाटो नै अप्नाउनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि मैले जानेका कुराहरू, मलाई थाहा भएको कुराहरू मैले यसै च्यानल मार्फत ल्याउँदै गर्नेछु। अहिलेको लागि बिदा चाहेँ। हस्त, नमस्कार।